नमस्कार। युट्युब हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो युट्युब च्यानलमा विजय टेक्नोलोजी ज्ञानमा स्वागत गर्दछु। जसरी कम्पनीले अथवा कुनै अर्गनाइजेसनले स्किल्ड अथवा एक्सपिरियन्स इम्प्लोइहरू अथवा स्टाफहरू खोजिरहेको हुन्छ, कसैले अब कुनै कुनै पसलहरूले, कुनै होटलहरूले त अब बायोडाटा माग्छ, कसैले सिभी माग्छ, कसैले रेज्युम माग्छ हैन। के हो त भन्दाखेरि कसैले स्किल चाहिएको हुन्छ, कसैले एक्सपिरियन्स चाहिएको हुन्छ हैन, कसैलाई फेरि चाहिएकै हुँदैन, कसैले फेरि सिधै ल्याएर राख्छ अनि ट्रेनिङ दिन्छ, अनि ट्रेनिङ दिएपछि लैजान्छ, मान्छेलाई मोबिलाइज गर्छ हैन। कसैले फेरि स्किल भएकै मान्छे माग्छ, कसैले एक्सपिरियन्स भएकै मान्छे माग्छ हैन। यो कसरी माग्छ भन्दाखेरि एउटा सिभी हुन्छ मान्छे हायर गर्नको लागि। मान्छे हायर गरिसकेपछि त्यो मान्छेमा हुनुपर्ने क्वालिटी र एक्सपिरियन्स र स्किल्ड हैन, सिप भएको मान्छे। एउटा जस्तो सिभीमा लेख बना भन्छ, सिभी बनाएपछि इमेलमा गर भन्छ, त्यो सिभी र बायोडाटा रेज्युम त्यो कसरी बनाउने, त्यसमा के के हुन्छ, के के लेख्न पर्छ, त्यसमा यो केमा बनाउने, त्यसमा के के लेखेर प्रेजेन्ट गर्नुपर्छ, यो सबै कुरा म यो 50 मिनटको अथवा 1 मिनटको भिडियो, 50 मिनटको 1 घन्टाको, लगभग 1 घन्टाको भिडियोमा तपाईँलाई देखाउन गइरहेको छु। सो ध्यान दिएर यसलाई यो भिडियोलाई स्किप नगरिकन हेर्न सक्नुहुन्छ। बाँकी कुरा मैले भिडियोमा देखाउँछु।
अहिले हामी कम्प्युटरको स्क्रिनतर्फ छौँ र अब हामी किबोर्डमा विन्डोज प्लस are थिचेर रन निकाल्छौँ। रनमा के थिच्छौँ भन्दाखेरि WINWORD विनवर्ड थिचेर माइक्रोसफ्ट वर्ड 2007 निकाल्छौँ। एन्टर गरेँ मैले, यो विजार्ड खुल्यो। विजार्ड खुलिसकेपछि अब हामी यो माथिको लेफ्ट साइडको टपको यो साइडमा यसलाई मेनु बार भन्छ। मेनु बारमा गएर इन्सर्ट गरौँ। इन्सर्ट गरिसकेपछि टुल बार भन्ने हुन्छ। यो टुल बारमा राइट साइडको टपमा गएर वर्ड आर्ट भनेर लेखेको छ यहाँ। वर्ड आर्टमा गएर यो फर्स्ट साइडको फर्स्टको वर्ड आर्ट स्टाइल वानमा क्लिक गरेर अब हामी तपाईँले यहाँ देख्न सक्नुहुन्छ BIO bio minus DATA biodata. मैले ओके गरिदिएँ। तपाईँले यहाँ फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ अथवा साइज पनि बढाउन घटाउन सक्नुहुन्छ अथवा बोल्ड इटालिकमा पनि लान सक्नुहुन्छ। मैले डिफल्ट गरेँ, ओके थिचेँ। ओके थिचिसकेपछि यो अनकलर आयो, यसलाई कालो बनाइदिन्छु रङ भरिदिएर। बनाइदिइसकेपछि यसलाई आउटलाइन हटाइदिने हुन्छ, राखिने हुन्छ, केही फरक पर्दैन है। आउटलाइन हटाइदिएँ मैले। अब यसलाई त यहाँ बिचमा पुर्याउनु पर्यो, त्यसको लागि यो आउँदैन। त्यसको लागि राइट साइडको टपमा गएर टेक्स्ट ऱ्यापिङ भनेर लेखेको छ यहाँ, टेक्स्ट ऱ्यापिङ। अब हाम्रो अर्को स्टेप आयो, इन्सर्ट गरेर सेपमा गएर राउन्डेड रेक्ट्याङ्गल थिचेर होइन, क्लिक गरेर यस्तरी बनाएँ। यसरी बनाउँदाखेरि अनि त्यसपछि कालो सेप फिल्डमा कालो गरेर नो आउटलाइन बनाइदियौँ। त्यसपछि अर्को काम भएको भनेको इन्सर्टमा गएर वर्ड आर्टमा क्लिक गरेर स्टाइल वान, त्यसपछि पर्सनल डिटेल इन्फर्मेसन 18 को साइज राखेर ओके गर्छौँ। त्यसपछि काम भनेको टेक्स्ट ऱ्यापिङ गरेर स्क्वायरमा गरेर यसलाई यहाँनिर ल्याएर अब यत्तिको बनाइदिइसकेपछि यो ठ्याक्कै बिचमा आयो। यसलाई अलि साइज घटाउनु पर्ने भयो। ठिक्कको भयो होइन। ठिक्कको भइसकेपछि अलि यता भयो जस्तो लाग्यो, तर सिधै यता बनाइदिएँ मैले। सिधै भइसक्यो, यसलाई तान्दै नै भयो यता, यसरी तान्दै नै भयो। अनि अब आएर एउटा फेरि जस्तै खालको रेक्ट्याङ्गल बनाउनु पर्यो, ठुलो खालको, जस्तो कि सरर बनाउनु पर्यो, यत्रो बनाउनु पर्यो। यत्रो बनाइसकेपछि यो त बाक्लो भयो, बाक्लो भयो नि भयो, यो डोलो गोलो खालको नि भयो। गोलो खालको भइसकेपछि यसलाई चुच्चो कसरी बनाउँदा, यस्तो कस्तो बनाउँदा, यसरी राउन्डेड रेक्ट्याङ्गल होइन। यो पहेँलो देख्नुभयो नि, पहेँलोलाई सर यता कुनातिर धकेल्यो भने सिधै सिधै पातलो हुँदै जान्छ यसरी भयो। अझै भयो छैन, यतिको गराइदिइसकेपछि भने जस्तै भयो। अब यहाँ गएर राइट क्लिक गरेर एड टेक्स्ट भनेर क्लिक गर्नुहोस्, लेफ्ट क्लिक गर्नुहोस् होइन। त्यसपछि लेख्न थाल्नुहोस् फर्स्ट नेम भनेर, फर्स्ट नेम भनेर लेख्न थाल्नुहोस्। अनि त्यसपछि स्पेस दिएर लास्ट नेम राख्नुहोस्। अनि यसलाई स्पेस दिएर यहाँसम्म पुऱ्याउनु पर्यो, राइट साइडतिर पुऱ्याउनु पर्यो। ठ्याक्क यसको तल बिचमा है, यो बिचमा इन्सर्ट गरेर अनि सेप एन्ड साइज होइन, त्यसको राउन्डेड रेक्ट्याङ्गलमा गएर सर यो यत्तिको बनाइदिने। बनाएपछि सेप फिल अनि आउटलाइन, टेक्स्ट ऱ्यापिङ स्क्वायर, अनि त्यसपछि इन्सर्ट गरेर वर्ड आर्टमा गएर स्टाइल 1, वर्ड आर्टमा गएर पर्सनल इन्फर्मेसन 18को साइज राख्नु, ओके गरिदिनु। अनि टेक्स्ट ऱ्यापिङ गर्नुहोस्। सेकेन्ड स्टेपको स्क्वायरमा लगाएर यसलाई घिसारेर यहाँ ल्याएर राख्नुहोस्। अनि यति भइसकेपछि इन्सर्ट गर्नुहोस्, सेप्समा गएर राउन्डेड रेक्ट्याङ्गल नै हाल्नुहोस्। यत्तिको बनाइदिइसकेपछि र यहाँ आउँछ। यहाँ आइसकेपछि यो एकदम गोलो सेपको जस्तो देखिएको छ होइन। अनि यसलाई यहाँ भएको यहाँ पहेँलो डटलाई, यो डायमन्ड सेपको डटलाई क्लिक गरेर लेफ्ट साइडतिर धकेल्दै भने यो अझै अझै पातलो हुँदै जान्छ, पातलो हुँदै जान्छ। हेर्नुहोस् है त, हो यस्तो बन्छ। यस्तो बनिसकेपछि यसलाई अलि थोरै माथि सार्नुहोस्, राइट क्लिक गरेर एड टेक्स्टमा गएर अब मैले जे भन्छु त्यही बनाउँदै जानु होला है त। त्यसपछि के हुन्छ, सुरुमा के हुन्छ भन्दाखेरि फर्स्ट नेम हुन्छ, फर्स्ट नेम, LAST last name, अनि अर्को date of birth, date of BIRTH birth, ब्राकेटमा DOB bracket close is equal to shift plus semicolon है, सेमिकोलन अथवा is equal to. अनि त्यसपछि अर्को चाहिँ के हुन्छ भन्दाखेरि एज हुन्छ, एज। अनि अर्को के हुन्छ भन्दाखेरि डेट अफ बर्थको तल त प्लेस अफ बर्थ हुन्छ, PLACE place of BIRTH birth POB, अनि सेमिकोलन गर्नुहोस्। फेरि अर्को एउटा छ नेसनालिटी। यो नेसनालिटी भनेको के हो त? राष्ट्रियता है, राष्ट्रियता भन्छ नेसनालिटीलाई। अनि यहाँ साइडमा ल्याएर राख्नुहोस्। अनि अर्को के हुन्छ भन्दाखेरि पासपोर्ट नम्बर, पासपोर्ट नम्बर। अनि अर्को के हुन्छ भन्दाखेरि राइट साइडतिर है blood group, blood GROUP blood group semicolon. यहाँ यसरी बनाउने, सिधा बनाउने, ठ्याक्क यसको सिधा है, सिधा गरेर आधी बनाउने यसरी। अनि अर्को प्लेस अफ पासपोर्ट नम्बरको तलतिर सिटिजनसिप नम्बर, सिटिजनसिप नम्बरको राइट साइडमा अब अकुपेसन, अकुपेसन पेसा भन्छ। के हो त तपाईँको पेसा, के काम गर्नुहुन्छ, घरैसी बिजनेस छ कि कुनै पेसा गर्नुहुन्छ। अनि email address, email AADDRESS email address. अनि राइट साइडमा एनआइडी नम्बर, राष्ट्रिय परिचय पत्र नम्बर, परिचय पत्र एनआइडी नम्बर। अनि अर्को के हुन्छ भन्दाखेरि रिलिजियन हुन्छ। अनि अर्को म्यारिटल स्ट्याटस हुन्छ। म्यारिटल स्ट्याटस भनेको सिङ्गल हुनुहुन्छ कि डबल हुनुहुन्छ भनेर भनेको है। सिङ्गल भएको भनेको अविवाहित भनेको, डबल भनेको विवाहित भनेको है। म्यारिड लेख्न पनि सक्नुहुन्छ, अनम्यारिड लेख्न पनि सक्नुहुन्छ। तपाईँको ल्याङ्ग्वेज छ, अब ल्याङ्ग्वेज भाषा के हो त, नेटिभ ल्याङ्ग्वेज। ल्याङ्ग्वेज। त्यसपछि हबिज, हबिज छ is equal to. अनि अब राइट साइडबाट लेख्दाखेरि जहिले नि राइट साइडबाट लेखेपछि जहिले नि सिफ्ट एन्टर हानेपछि यता आउँछ है, लेफ्ट साइडतिर आउँछ। अनि वेट छ, कतिको वेटको हुनुहुन्छ, कतिको मोटो हुन्छ, कतिको पातलो हुनुहुन्छ, यसरी थाहा हुन्छ है। वेट वेट, कन्ट्याक्ट नम्बर, तपाईँको number, phone number, mobile number भन्न खोजेको है। कन्ट्याक्ट नम्बर यसलाई राइट साइडमा राख्ने यसरी। Contact number, weight, PER PMANENT, permanent address, permanent address, gender, gender, gender भनेको महिला अथवा पुरुष के हो त हजुर, त्यो लेख्नु होला। महिला भए फिमेल, मेल भए पुरुष। पर्मानेन्ट एड्रेस अहिले हाल बस्ने, पहिला पनि बसेको त्यहीँ, अहिले पनि बसेको त्यहीँ है, पहिला पनि त्यहीँ बस्नु भएकोले पर्मानेन्ट भन्छ। Permanent. Temporary, TEMPORI, temporary address, स्थायी, अहिले बसोबास गरेको कता हो त्यही भनेको। CASTE, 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 caste भनेको जात, कुन जातको हुनुहुन्छ, छेत्री जातको हुनुहुन्छ कि ब्राह्मण जातको हुनुहुन्छ कि नेवार जातको हुनुहुन्छ कि, यो सबै यहाँ यसमा उल्लेख छ है। एउटा यहाँ छुट्टै छ है, हाइट छुट्टै छ यहाँ। हाइट भनेको तपाईँको तलदेखि खुट्टादेखि माथि टाउकोसम्म कतिको हाइट छ त भन्न खोजेको, कुमसम्म के हाइट। हाइटमा सिटिजनसिप हुन्छ है, सिटिजनसिप, हाइटको साइडमा सिटिजनसिप है, कुन नागरिक हो, कहाँको नागरिक हो, सिटिजनसिपबाट थाहा हुने हो। कसरी हो। यति लेखिदिइसकेपछि, यति बनाइसकेपछि यतिको भयो। यतिको भइसकेपछि यसलाई सट्ट तानेर यतिको बनाउने, यतिको माथिको त्यो हेडलाइनको सँग बनाउनु होला यति। यो भएन है, साइडतिर लानु पर्यो, यहाँसम्म लानु पर्यो।
कुरा भन्न चाहन्छु सबैलाई, यो फर्स्ट नेम, यो लास्ट नेम, यो डेट अफ बर्थ जुन जुन यहाँ अलिक ठुल्ठुलो साइजको यहाँ वर्ड छ नि, हो त्यसकै साइजमा राख्नु होला सबैलाई, इजिकल टु है। यो यसलाई यहाँ बनाइदिएछु मैले, यस्तो बनाइदिइसकेपछि ठाउँ ट्याक्क ठाउँमा बस्छ। यसलाई नै बनाइदिउँ, यो पछाडि जान्छ कि फेरि यसरी। अब राइट साइडको हो यतिको लेभलमा ल्याउने, म्यारिटल स्ट्याटसको नजिकै ल्याउने, सबै अगाडि गयो, यहाँबाट सबै अगाडि गयो, नेसनालिटीको गयो, ब्लड ग्रुपको गयो, एनआइडीको गयो, म्यारिटल स्ट्याटसको गयो, माथि पनि गयो। यसरी सबैले लेभल लेभलको साइज मिलाएर राख्यो भने अलिक राम्रो पनि देखिन्छ। हो यति भइसकेपछि सबैको बराबर आउन थाल्यो होइन।
बराबर आउन थालिसकेपछि अब यत्तिकै छोड्दा पनि केही फरक पर्दैन होइन, यत्तिकै छोड्दा पनि केही फरक पर्दैन। अनि यसलाई सानो एउटा माइनस जस्तो एउटा ठुलो एउटा लाइन बनाइदियो भने त्योभन्दा राम्रो केही नै होइन। फेरि इन्सर्ट गऱ्यो, सेपमा लग्यो, अनि यो लाइन भनेपछि यो लाइनलाई सेलेक्ट गरेर यहाँसम्म ल्यायो भने सर यहाँसम्म ल्याइसकेपछि यतिको बन्यो। यतिको बनिसकेपछि यो आउटलाइनलाई वेटमा गएर ठुलो बनाइदिने, अझै यतिको बनाइदिनु हुन्छ, यत्तिकै बनाइदिने। अनि यसलाई कपी गरिदिने, कपी गर्दा नि हुन्छ, सिओपी, अनि यसलाई फेरि सिओभी, यहाँ अर्को लाइन नै आयो। यो गर्नुभन्दा पहिले यसलाई डिलिट गरिदिनु, फेरि बनाउनु। यो बनाइसकेपछि यसलाई ओ सरी सेपमा गएर लाइनमा गएर यसले सर यहाँबाट तानेर यहाँसम्म तानिदिनु। यस्तो बनाइदिइसकेपछि इन्सर्ट पिक्चरमा गएर नेसनालिटी, अहिले फेरि तान्यो, सबै बनाउनु पऱ्यो यसरी।
लामो तान्नु पर्छ राइट साइडतिर। First prize says in DRAWING drawing competition at Hotel Gangotri. HARDWARE hardware and cheap LEV level cheap level COURSE course completed. One day technical TRAING training day at by MI Mine International. यति भइसकेपछि तिनवटा अवार्ड्स एन्ड एचिभमेन्ट भइसक्यो। अब यहाँ कतिवटा अट्ने भयो? यहाँ एउटा एउटा फेरि दुईवटा अट्ने भयो।
टेक्स्ट अनि क्यालिब्री ओके अब यसलाई आउटलाइन हटाइदिउँ। अब टेबल एउटा बनाऊँ। राइट क्लिक गरौँ, एड टेक्स्ट गरौँ अनि लेखौँ CCTV NETWORKING networking COMPUT computer hardware and SOFTWARE software being 7 years performance. Computer editing, animation supervisor SUP supervisor supervisor at AUT auto showroom. हो, यति नै। यति गरिसकेपछि यता माथि छ माथि लाने, यतिकै राखिदिनु। अनि अब अर्को स्टार्ट भयो। यो अलि यसलाई ठुलो बनाइदिउँ। यसलाई सेप फिल गरेर कालो बनाइदिउँ, आउटलाइन नबनाइदिउँ। अनि अर्को टाइटल लेखौँ, interest and hobbies, interest and hobbies. Hobbies size 18 को राखौँ, क्यालिब्रीमा लैजाउँ। टेक्स्ट ऱ्यापिङ स्क्वायर, हबिजलाई सरल तल झारिदिउँ। यहाँनिर ट्याक्क राखेपछि आफै आउँछ लाइनमा। अब यसलाई सानो बनाएर यहाँ राखिदिउँ अनि आउटलाइन हटाइदिउँ। यति गरिसकेपछि यो अलि ठिक्क ठिक्क साइजमा आउँछ। अनि अर्को चित्र, अर्को डायग्राम बनाऊँ। अनि राइट क्लिक गरौँ, एड टेक्स्ट हानौँ, अनि इन्ट्रेस्टेड इन भनेर लेख्छु है म। अब interested in video editing, GRAPHICS graphics, DIGIN design and 3D animation, oh sorry, interest in TRE interested in repairing of ELECTRONICS electronics devices र interested in SOCL social work life, social work life, like cleaning, CLEANING cleaning। अनि I like to draw pictures, I like to D R A draw, I like to draw pictures. I like to writing.
अनि जाँदा जाँदै मैले के भन्न पनि चाहन्छु भने यस्तै यस्तै भिडियोहरू टेक्निकल अथवा हैन कुनै टेक्नोलोजीको सम्बन्धित भिडियोज हेर्न चाहनुहुन्छ भने, केही सिप सिक्न, केही ज्ञान लिन चाहनुहुन्छ भने यो भिडियोलाई हेरेर लाइक गरेर, कमेन्ट गरेर, सब्सक्राइब गरेर साथ दिनुहोला। यस्तै यस्तै भिडियोहरू म लिएर आउने नै गर्छु आगामी दिनहरूमा।